ठ्याक्क हात राखेछ भने यिनीहरूको फेसबुकमा अथवा फोनमा सबै कुरो भइसक्यो भने बुझ्नुपर्छ, हो कि होइन? यदि केटीको दुईटै हात, केलाई छुट्याउनु जनजाति, केलाई छुट्याउनु बाहुन छेत्री, केलाई छुट्याउनु जैसी, हामी सबै जातको मिठो नास्ता 10-12 बजे भैँसी। भैँसी मात्रै भएर हुन्छ? भैँसीलाई चाहिन्छ रक्सी, हो कि होइन? चढ गया उपर रे, खाटामुनि रक्सीको बोतल रे, घुटुक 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 भन्न पाएन। उता ढाका टोपी लाउने बाहुनले बिड्डा घुटुको थुकै दिएर मरे। बाहुन त डाउन परेछन् हो। हेर्नुहोस्, म पनि बाहुन हुँ, विद्या जस्तो बाहुनको छोरो हुँ म, बाहुनको छोरो हुँ म, नियम मान्छु अति, बाहुनको छोरो हुँ म, नियम मान्छु अति। 2 महिनामा मुख धुन्छु मोबाइल परेपछि। सुँगुर छुन हुन्न भन्छन् हामी बाहुन जातले, सुँगुर छुन हुन्न भन्छन् हामी बाहुन जातले, सिङ्का घोपी कप्पा खान्छ नछोइकन हातले। रक्सी मलाई चाहिँदैन, 2 बोतलले पुग्छ, रक्सी मलाई चाहिँदैन, 2 बोतलले पुग्छ। त्योभन्दा नि बढी खायो भने त खाटामुनि सुत्छ। खाटामुनि सुत्ने रक्सी कसले बेच्छ? केटा मान्छेले बेच्छ कि केटी मान्छेले? आवाज आएन दर्शकवृन्द, केटा मान्छेले बेच्छ कि केटी मान्छेले? केटालाई केटीले दुःख लाग्छ, केटीले केटालाई दुःख लाग्छ। बेच्न त दुवैजनाले बेच्छ, हो कि होइन? दर्शकवृन्द, जहाँ जहाँ हजुरहरूको बस्ती हाम्रो पनि त्यही बस्ती होस्, जहाँ जहाँ हजुरहरूको मस्ती हाम्रो पनि त्यही मस्ती होस्। घरकी स्वास्नी जति नराम्री भयो नि साली चाहिँ ठ्याक्कै त्यही रेखा थापा जस्ती होस्। ए जाँदा जाँदै जो बाटोमा एउटी केटी भेटी, जाँदा जाँदै जो बाटोमा एउटी केटी भेटी, छोटी छोटी मोटी मोटी हुप्प पर्या गाला, जाले लाला उसैले मै खाला, जाले लाला उसैले मै खाला। पहिलोचोटि भेट हुँदा खुबै गर्थे गाली, पहिलोचोटि भेट हुँदा खुबै गर्थे गाली, दोस्रोचोटि भेट हुँदा पैसा माग्न थाली। पैसा छैन भनेको त ठ्याक्कै खल्तीभित्र हाली, पैसा छैन भनेको त खल्तीमा हात हाली। आजकलको चलन चल्ती मेरो भयो गल्ती, पङ्स कट्टु बनाउन भित्र काटेको थिएँ खल्ती। जले लाला उसैले मै खाला, जसले लाला उसैले मै खाला। दर्शकवृन्द, एक दिन मेरो कान्छी बहिनीले, आफ्नै कान्छी बहिनीले दिउँसै बत्ती बाली डल्लो तिघ्रा देखाउनलाई कट्टु लाउन थालियो। मेरो कान्छी बहिनीले कट्टु लगाइरहन्छ नि त। अब कान्छी बहिनीले कट्टु किन नलाओस् त, बहिनीको पायाले आमाले लगाइदिएपछि, बहिनीको कट्टु आमाले लगाइदिएपछि किन बहिनीको पाइन्ट आफैले लगाएपछि किन उसले नलाओस् त कट्टु, हो कि होइन? बहिनीको पाइन्ट आमाले लगाइदिएपछि हाम्रो गाउँको 13 वर्षको भुन्डी पहिलो किन नल्याओस् त, बिहाै नभए आमाले बच्चा पाइदिएपछि। दर्शकवृन्द, यस गौरादाको यो दसैँ महोत्सवमा प्रोग्राम, मेरो सिङ्गल प्रोग्राम देखाउनको लागि म हिजो काठमाडौँबाट नाइट बस चढेँ। नाइट बस चढेँ, थानकोटबाट गाडी ओर्लियो। अब एकछिन गफ गर्दै हँसाउँदै जाँदैछु, हुन्छ कि हुँदैन? गाडी 9 विषयमा आयो। म खलासी साइडको ढोकाबाट अलिकता उतापट्टि 3 र 4 नम्बरमा थिएँ। मसँग पूर्वको ढोकाबाट अलिकता उतापट्टि 3 र 4 नम्बरमा थिएँ। मसँग पूर्व आउनुभएको लगभग 70 वर्षको बुढा बा हुनुहुन्थ्यो। उता त ड्राइभर पछाडिको साइडमा उमेरमा होलान् 22-25 वर्षको, हेर्दाखेरि गर्लफ्रेन्ड बोयफ्रेन्ड लाग्ने। गाडी 9 विषय आयो, केटाकेटीको बोलचाल छैन त्यो बेलासम्म, ठास्स र ठुस्स छ। त्यसपछि एक्कासी केटीलाई के भएछ के भएछ, आया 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 गर्न थाली। केटाले भनक्क रिसाएर भन्यो, के भयो तिमीलाई? दाहिने गाला दुख्यो मेरो, आया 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 आया। केटोले रिसाएर दाहिने गालामा गरिदियो। त्यसपछि कस्तो छ तिमीलाई भन्दाखेरि नानीले के भनिन् भने, अहिले अलि हलुको भएको छ। गाडी मोलेखु आइपुग्यो।
के भयो के भयो, आइया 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 आइया। फेरि के भयो तिमीलाई? देउडे गाला दुख्यो, आइया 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 आइया। बराती केटोले फेरि सन्चो त पार्नै पर्यो, देब्रे गालामा पनि मै खाइदियो। अहिले कस्तो छ तिमीलाई? अहिले त झन् आइभन्दा अझ हल्का भएको छैन। गाडी मुगलिन क्रस गर्यो दर्शकवृन्द। केटीलाई त धेरै छटपटी भयो, आइया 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 म मरेँ, आइया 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 आइया। फेरि के भयो? नाइटो दुख्यो, आइया आइया। केटाले लाएर मर्नु त्यही आइटम खाइदियो। त्यसपछि केटी त हँसिलो भएको भए भएको नारायणसम्म। त्यो चुप्पा खाँदाखेरि मैले अघि नै भनिसकेँ दर्शकवृन्द, 70 वर्षको बुढा हजुरबा मैसँग हुनुहुन्थ्यो। चुप्पा खाने बित्तिकै बुढाले के भन्नुभयो? ए बाबु, बाबुको त्यहाँ चुम्बनमा त जादुको छरी रहेछ नि बाबु, जहाँ दुख्यो त्यहाँ चुप्पा खाइदिने, जहाँ दुख्यो चुप्पा खाइदिने, रोग त निको भइहाल्दो रहेछ बाबु। म पनि हस्पिटलबाट फर्केको, मलाई निको भएको छैन, लौनु बाबु मलाई पाइल्स रे। दर्शकवृन्द, यो के भएको अहिलेको जमानामा केटाकेटी भने के भएको होला अचम्म लाग्छ भने, केटाले बिहे गर्नुभन्दा पहिला केटीलाई के भन्ने थाहा छ? हेर नानी, मैले तिमीलाई पाएँ भनेदेखि म आकाशको तारा झारिदिन्छु। केटी मखबाट बिहे गरेर भोलि बाहिर तेरो बङ्गारासँग सबै झारिदिन्छु। केटीहरू पनि कम्तीका छन् फेरि बिहे गर्नु अगाडि चाहिँ प्रपोज डे रे, अब आज हक डे रे, एकछिनपछि I kiss day रे। अहिले त्यस्तो बिहा भन्दा पहिला चाहिँ बिहेपछि चाहिँ ए बुढा चिया दे, ए बुढा भोक लाग्यो भात दे, ए बुढा मेरो लुगा धोइदे, ए बुढा मलाई नुहाइदे, बुढा मेरो खुट्टा चिल्लो चिल्लो घस्दे रे। ल सोचिसक्नु छ त यहाँ दर्शकवृन्द, एउटी मस्त जवानी केटी हिँडिरहेकी रहेछ कालो चस्मा पहिरेर, एउटी मस्त जवानी केटी हिँडिरहेकी रहेछ कालो चस्मा पहिरेर। मैले पनि पछाडिबाट निकै हेर्ने गइरहेर त्यो केटीलाई देखेर, केटीको चर्तीकला देखेर गुडिरहेका मोटरहरू गच्चा गच्चा रोकिन्थे। कति युवाहरू त बिजुलीको पोलमै गएर ठोकिन्थे। त्यो केटीले पनि गर्न हुने नहुने सबै काम गरिछ दर्शकवृन्द। को रहेछ यो भनेर दौडेर गएर अगाडि गएर यसो हेरे त ज्योति थापा मर्नु परेछ। बुझ्नु भएन? त्यो केटीले गर्न नहुने सबै काम गरिछ, को रहेछ भनेर दौडेर अगाडि गएर यसो हेर्दा ज्योति थापा मगर पो परिन्छ त्यसका बारे। दर्शकवृन्द, अहिले हजुरहरूलाई देशको नियम अनुसार कर तिर्न एकदम गाह्रो भइरहेछ, हो कि होइन? बच्चा जन्मे नगरपालिका अथवा गाउँपालिकामा कर तिर्न पर्ने, बिहा गरे बिहा दर्ताको कर तिर्न पर्ने, हो कि होइन? अब यो हर्के हल्दारले फ्रीमा कर दिन्छ, तिर्दिन्छ दर्शकवृन्द। तर त्यो चाहिँ अवस्था कस्तो हुनुपर्छ भने केटाले चलाएको मोटरसाइकल पछाडि केटी बसेको अवस्था हेरेर नाता प्रमाणित गरिदिन्छ। अब सुन्नुहोस्, बिस्तार खोल्दै जान्छु, कथा पटकथा संवाद हुँदै जान्छ, हँसाउँदै हामी आज नाच्ने पनि छौँ। बाइकमा यदि गुन्यु चोली नेपाली पोसाक लगाएर दुईटै खुट्टा बाइकको यस्तो यता फर्केको बाइकमा यसरी बसिएको छ भनेदेखि त्यो बाइक चलाउनेको त्यो कि बहिनी कि भानी हुनुपर्छ, हो कि होइन? हो कि होइन? यदि छोटो टी सर्ट र मिनिस्कर्ट लगाएर झ्यापमा बसिएको छ भने केही सोध्नै पर्छ अब यहाँ, हो कि होइन? फेरि बाइक पनि कस्तो हो नि, अलिअलि ढाडाढुरो हो र त्यस्तो बाइकमा केटी चढ्या छ, केटी त चढ्नु त चढ्या छ, केटीको अवस्था, उसको केटीको हात कहाँ छ त्यो पनि मूल्याङ्कन गर्नुपर्छ दर्शकवृन्द। यदि केटीको हात पछाडि बाइकमा छ, एउटा चाहिँ अलिकता सिधै ढाडमा छ भनेदेखि केटाले मन पराइसकेको, केटीले भन्न नसकेको भनी बुझ्नुपर्छ, हो कि होइन? यदि केटीको पछाडि फिट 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 पुतली देखाउने गरी के टाटु देखाउने गरी चढेको छ र केटाको दुई हात फिट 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 पुतली देखाउने गरी के टाटु देखाउने गरी चढेको छ र केटाको दुई हात कुममा ठ्याक्क हात राखेछ भने यिनीहरूको फेसबुकमा अथवा फोनमा सबै कुरो भइसक्यो भने बुझ्नुपर्छ, हो कि होइन? यदि केटीको दुईटै हात अगाडि केटाको दुईटा पाइलो खल्तीमा छ र केटीको जिब्रो चाहिँ यसको कुममा छ भने यिनीहरूको पहिले I love you lap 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 सबै भइसक्नु पर्छ दर्शकवृन्द।